मर्निङ गाइस, आज चाहिँ मेरो यात्रा चितवनसम्मको। चितवनमा चाहिँ किन जान लाग्यो भने मेरो भाइको छोरीको गुन्यो चोली छ, त्यही भएर त्यो कार्यक्रममा एटेन्ड गर्न जान लाग्यो। अब आजको यात्रा चितवनसम्मको मेरो यात्रा तपाईँहरूलाई देखाउने छु। अहिलेसम्म यसरी जाममा त परेको थिएन, आज चाहिँ खत्रै जाममा पर्नु भयो। आज चाहिँ दामी जाममा पऱ्यो, ठिकै छ, केही छैन, कभी कभी होता है। यहाँ यतिको जाम पऱ्यो भने मलाई उता चाहिँ जाम नपरोस्, उता जाममा पऱ्यो भने मलाई टाइममा पुग्न सक्दिनँ, त्यही भएर उता चाहिँ जाममा नपरोस् भन्ने मेरो इच्छा छ। ल है त गाइस, शुभ यात्रा, शुभ दिन। र अब थानकोटको ओह्रालो लाग्यो गाइस है, टक्क लाएर यस्तै छ यहाँको बाटो। जाममा पर्यो, के गर्ने यार, झन् जाम नपरोस् भनेर प्रे गर्दै आएको, झन् जाम पऱ्यो भने यस्तो बिजोग छ। जाम गाइज, लास्टै जाम भयो यार। एकतर्फी छ क्या यहाँ बाटो, त्यसको जाम रहेछ। म के को जाम भइरहेछ भनेर ट्राफिकलाई पनि सोधेको थिएँ, बाटो बनाइरहेको जाम छ सर भन्दै हुनुहुन्थ्यो। जानकारीको लागि उहाँलाई पनि धन्यवाद। यहाँ यस्तो एकतर्फी भइरहेछ क्या, बाटो बनाइरहेको भएर। बाटो बनाउने काम त राति बनाए नि हुन्थ्यो, हुन त यो बाटो त अब राति दिउँसो जहिले कन्टिन्यू चल्ने बाटो हो, त्यही भएर उनीहरूले अब बनाइदियो। हेर्न जाम, यस्तो जाम कतिखेर हो यो जाम कट्ने थाहा छैन। यहाँ मात्रै होइन कि कहाँसम्म यो जाम भन्ने कुरो थाहै छैन कि यस्तो बाटो बनाइरहेको छ। बर्बाद हुने भयो, सरी खोकिरहेको छ मलाई, बर्बाद हुने भयो। ढिलो निस्क्यो, त्यसकै पनिसमेन्ट भन्नु पऱ्यो। थाहा हुँदा हुँदै पनि मैले फेरि कस्तो याद गरिनँ, अनि अलिकति ठिक्क टाइम पुग्छु भनेको यस्तो बर्बाद भयो, बर्बाद भयो। यस्तो जाम छ गाइस, पारा यस्तो छ, के गर्ने। नेपालको बाटो, हाम्रो बाटो यस्तै हो। विदेशमा त बिहान उठ्दाखेरि बाटो अर्को भइरहेको हुन्छ, थाहा हुँदैन भन्छ। यहाँ चाहिँ मान्छेलाई यसरी भन्नुपर्छ, यहाँ राति सुत्दा अर्को, उठ्दा अर्को हुन्छ बाटो भन्छ। विदेशमा झ्यापझुप भ्याइन्छ काम भन्छ, यहाँ चाहिँ के गर्नु, यस्तै छ संसार। नेताहरूलाई भोट माग्दाको चटारो, विकास कसले गर्ने? गाह्रो छ गाइस, गाह्रो छ नेपालमा, गाह्रो छ, सबैजनालाई गाह्रो छ हो नेपालमा। यो फेरि जाम भएर अड्केर बसिरहेको छु, एकछिन हिँड्यो बस्यो, एकछिन हिँड्यो बस्यो, थकै मारे जस्तो भइरहेछ। कति लामो छ भने कुरै नगरौँ क्या। खोइ हेर्नु त, आमा जामको जाम। हाम्रो चाहिँ बल्ल अलिकति खुल्यो, यता यसरी बस्नु परेको छ, हामी त यसरी बसेर आएको अघि। के गर्ने, विकास निर्माण गर्दाखेरि योजनाबद्ध तरिकाले अलिकति जनतालाई सहज हुने तरिकाले नगरेपछि दुःख पाउनु त हामी नै हो, उनीहरूलाई त मतलब छैन। के गर्ने, जिन्दगी त यस्तै छ हौ, यस्तै छ। आमामा हैट, कहाँसम्म पुग्ने हो यो थाहा छैन यार। जाम हैट, यति लामो छ कि यो एकदम धेरै पछि मैले यस्तो लामो जाम देखेँ। पहिला कृष्णभिरमा जाम भन्थ्यो, गीतै थियो होइन, अहिले यहाँ धार्के जाम होला जस्तो भयो। यहाँ मात्रै भए त हुन्थ्यो, उता पनि छ कि जस्तो लाग्छ फेरि मलाई। धार्केको मात्रै यति जाम कट्न पाए त केही प्रब्लम थिएन, उता पनि भइदियो भने त फेरि सकियो हो गाइस। आजको दिन त जाममै बसेर सकिन्छ, भरे फेरि यहीँबाट फर्किन्छ फेरि मलाई। सबभन्दा टेन्सन चाहिँ त्यो हो कि अहिले जाँदाखेरि मात्र भए त ठिकै छ भन्नु, भरे फर्किने फेरि म, अनि यस्तो बिजोग हुन्छ। हल्का जाम खुलेको अवस्था भनेको त फेरि जाम भइदिएर भने अनि मलाई चाहिँ गर्मी भयो कि मैले पनि ज्याकेट खोलेको अवस्था। के गर्ने यार, यस्तै छ जिन्दगी, ट्राभलको लाइफ। भर्खर जाम खुल्यो भनेर आएको, फेरि जाम भइदियो अरे। सानो तर यता धेरै छैन गाइस। अहिले बल्ल जाम खुल्यो है, अहिले भने बल्ल हिँड्न पाइरहेको छु आनन्दले, सरर लाएर टक्क लाएर।
है त गाइस, अहिले चाहिँ सारा हिँड्न पाएको छु एकछिन, कति बेलासम्म थाहा छैन। यसरी अघि नै हिँड्नु भएको म अहिले त लगभग मलिखु पुगिसक्थेँ। के गर्नु, जाम भयो, त्यही भएर म यहीँ छु अहिले। कस्तो आँखा अगाडि क्र्यास भयो। ओम माने पेमे, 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 ओम माने पेमे। मेरो आँखा अगाडि खतरा क्र्यास भयो भाइ। जाममा पर्नको कारणले ढिलो भयो है आज गाइस। ल अलिक ढिलो भयो, ठिकै छ। ल गाइस, मुगलिन आइपुगेँ। ओहो के हो यहाँ फेस्टिभल भएको थियो के, पुरा झिलिलिलै छ त। ओहो दामी, ल झिलिलिलै छ त। फेस्टिभल भएको थियो कि के भएको थियो होला यहाँ? के छ मुगलिनको होटेलहरू। पहिला पहिला यहाँ भात खाइन्थ्यो गाउँ जाने बेलामा। अनि यहाँको 5 रुपियाँको पापड खाइन्थ्यो, ठुलो न ठुलो पापड होइन, टक्क लगाएर। ल यताबाट चाहिँ हाम्रो गाउँ जाने बाटो, यताबाट चाहिँ नारायणघाट जाने बाटो है। नारायणघाटतर्फ लागेँ म चाहिँ गाइस। अब चाहिँ बाटो सरर दामी होला भन्ने लागिरहेछ मलाई होइन। यहाँनिर चाहिँ लुङ्गा पनि भइसक्यो। लुङ्गा देखेपछि कस्तो ब्लेस फिल हुन्छ क्या मलाई, एकदमै आनन्द लाग्छ, रिल्याक्स फिल हुन्छ। काठमाडौँबाटै म यत्तिकै यसरी खाली आउनु पाएको भए म अहिले चितवन पुगेर नि पुरा सुतिसकेको हुन्थेँ। के गर्नु, जाममा परेर है। ठिकै छ, जे होस् अब यहाँ चाहिँ यसरी हिँड्न पाइएको छ। अब यसरी हिँड्न पाइएको छ, ठिकै छ भन्नु पऱ्यो, के गर्नु त, ठाउँ अनुसारको। अब काठमाडौँबाट आउने बाटो बनाउँदैछ, त्यही भएर जाम भएको होइन। ओके, 4 घन्टा भयो। यतिखेरसम्म पुग्छु भन्ने हो होइन खासमा। म जति पनि मेरो यहाँबाट ध्यान जाने टाइम छ नि, त्यो टाइम लस चाहिँ मलाई त्यो जामले गराएको हो। नत्र भए मेरो आफ्नो स्पिड र मेरो आफ्नो स्पिड लिमिट चाहिँ छ होइन, र मेरो टाइम क्यालकुलेसन पनि एकदम एक्ज्याक्ट राइट हो। यति हो, म नसोचेको जाममा भन्दा नि मैले ख्याल गरिनँ छु जाम भन्ने कुरा चाहिँ, त्यो भएर म अलिकति लेट हुन पुगेँ आजको ट्राभलमा। ठिकै छ, केही छैन। आमाहरू पुगिसक्नु भयो, अब म एकछिनमा पुग्छु। रामनगर पुग्न लागेको जङ्गल हो यो। अब हामी रामनगर, हामी भनेछु रामनगर पुग्न लाग्यो होइन। ल अब चाहिँ रामनगर आइपुग्यो। अहिले चाहिँ रामनगर आइपुग्यो। एकदम गर्मी भइरहेछ अहिले, कपडा चेन्ज गर्नु पऱ्यो, माथिको स्वेटर पनि खोल्नु पर्ने भयो भन्ने लागिरहेछ मलाई। कपडा धेरै लगाएर आएको बिहान, अन्त पुरै गर्मी भइसक्यो क्या एकदम, औडै गर्मी भएको। यताबाट म चाहिँ यताबाट जान्छु, मैले चिनेको बाटो त्यतैबाट हो फेरि होइन, त्यही भएर म चाहिँ यता आइपुगेँ। अब यो चाहिँ रेणु सिटी है गाइस, बालेन सिटी छोडेर रेणु सिटी आइपुगेको छु। आजभोलिको त यस्तै छ जमाना, सधैँ सिटी सिटी मान्छेको सिटीको नामको कुरा भइरहेछ होइन, भोट माग्ने आधार बनाएर छ बालेन सिटी, रेणु सिटी। जे होस् काम पनि भइरहेछ, त्यो पनि ठिकै कुरा हो। नाम राखेर मात्रै, नाम मात्रै राखेको छैन, काम पनि गरिरहेको छ। अब यहाँबाट टर्न हान्नु पऱ्यो मैले होइन, यो के अरे राउन्ड अबाउट हान्नु पऱ्यो, राउन्ड अबाउट। खै अब के हो यहाँनिर अवस्था, के हो यो गाडी के गरे, कतिजना लाग्यो त्यत्तिकै। ल गाइस, नारायणी एक्सपो भइरहेको रहेछ यहाँनिर। ओके छ, 24 कोटीबाट छिरेँ म यता। अब 24 कोटीबाट छिरेँ, झाडै छ त के हो यहाँ त, सब मान्छे यो चाहिँ भरतपुर एयरपोर्टको ऊ हो क्या हो, ग्राउन्ड हो क्या हो होइन, हो भरतपुर एयरपोर्टको ग्राउन्ड हो। यता चाहिँ नेपाल आर्मीको ब्यारेक हो। यता अगाडि चाहिँ हामी जान्छौँ। म यता तेर्सिएँ तेर्सिएँ भन्नु पऱ्यो होइन, अब चनौलीतिर दिव्यनगरतिर तेर्सिएँ। अब एकछिनमा पुग्छु है त गाइज। के गर्ने, आज साह्रै लेट भयो यार, 2 बज्न लाग्यो। डेन्जर भोक लागेको छ बरु, जाने बित्तिकै झ्याम झ्याम भात हान्नु पर्ला जस्तो। Let's see. त्यसरी भात त के हान्नु र होइन, तर अब हान्ने जस्तो लागेको छ, लास्टै भोक लाग्यो, कडा भोक लागेको छ यार मलाई। यतातिर फेरि टेम्पोहरू यस्तो डेन्जर आउँछ, स्पिडमा हिँड्नु पनि डर छ क्या, के भन्नु, गाह्रै छ, जे गर्नु पनि गाह्रो छ, जे गर्नु पनि गाह्रो छ, जे गर्नु पनि गाह्रो छ गाइज। रामपुर कलेजको साइड हो रहेछ। यहाँ चाहिँ सबसे राम्रो भनेको मलाई यस्तो हो क्या, साइक्लिङ यस्तो मनपर्छ क्या। चितवनको ब्युटी भनेको चाहिँ साइकल हो क्या। अरूले केमा देख्छ थाहा छैन, मैले चाहिँ चितवनको ब्युटी साइकलमा देख्छु। यो चाहिँ रामपुर कलेज। अनि अझ अर्को ब्युटी भनेको गोरुको गाडा क्या चितवनको चाहिँ, मलाई एकदम मनपर्ने ब्युटी हो चाहिँ। कताबाट जाने हो, यहाँनिर दुईवटा बाटो छ क्या फेरि। ओके ल गाइस, रामपुरको बजार यही हो है, हेर्नुहोस् यदि कसैले हेर्नु भएको छैन भने चाहिँ यही हो रामपुर बजार। यस्तै टक्क। अहिले चाहिँ रामपुर आइपुगेको अवस्था है म। अब धेरै टाइम छैन, अलिकति चनौली पुग्न टाइम लाग्दैन अब। एकछिन। त्यो चाहिँ चनौली बजार आइपुग्यो। यहाँ कता हो?
मेरो छ्यामा, मेरो माइजू, मेरो बहिनी, मेरो दाइ अनि माइजू, ल सबैजना राम्रोसँग जानु है। अब भेटौँ है, अब भोटमा भेट्ने होला चुनावमा।
ल दाइ ए अँ
मलाई हिजो काशीले 18 गते आऊ, 19 गते फाउ पुर्ने, धेरै रङ लिएर भने
ए
मजाले दल्ने है।
ल ल हुन्छ,
चार पाँच प्रकारले हान्छ।
म लिएर आउँछु, म लिएर आउँछु, म लिएर आउँछु है।
अलि राम्रो खालको लिएर आउनु है।
होली खेल्ने यसपालि है छ्यामा।
ल छोरा,
ल होली खेलौँ है त, ल बाई बाई, राम्रोसँग जानु है। ओके ल, सी you.
हाम्रो एउटा साथी हरायो छोरा।
अब म पठाइदिन्छु है। ल फेरि भेटौँ